नमस्कार दर्शक, नेपाली कांग्रेस फुटको सङ्घारमा, विभाजनको सङ्घारमा कांग्रेस फुट्दैछ। अब कांग्रेसलाई फुटबाट बचाउन कसले सक्ला? महाधिवेशन प्रतिनिधिले मात्रै सक्छन्। उनीहरूले हस्ताक्षर गरेका छन् र त्यो हस्ताक्षर उनीहरूले फिर्ता लिए भने मात्र कांग्रेस बच्न सक्छ, होइन भने कांग्रेस फुट्यो। अब कांग्रेस बचाउन धेरै गाह्रो छ। नेपाली कांग्रेसमा द्वन्द्व र विवाद मतभेद सुरुदेखि नै हो। आजको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि कांग्रेस दुईतिर। आजको बैठकले के के गर्यो निर्णय? 15औं महाधिवेशन 2083 वैशाख 28 देखि 31 गतेसम्म गर्ने कार्यतालिका पारित। शेरबहादुर देउवाको इसारामा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको प्रस्ताव पारित भयो। देउवाको कार्यकाल जेठ 2083 मसान्तसम्म थप्ने निर्णय भयो। कांग्रेसमा अब विभाजनको बिउ रोपियो। त्यसैले आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आजको बैठकलाई अस्वीकार गरे बैठकका निर्णयहरू। अब के होला कांग्रेसमा? गगन थापाले भनेका छन् जसरी भए पनि पुस मसान्तभित्र विशेष महाधिवेशन आयोजना गर्ने, पार्टीको विधानअनुसार पुस मसान्तभित्र विशेष महाधिवेशन। गगनको अडान। कांग्रेस ठुलो समस्यामा, सङ्कटमा। त्यसैले वैशाखमा महाधिवेशन गर्ने निर्णय खारेज गर्न गगनले शेरबहादुर देउवालाई 2 दिनको अल्टिमेटम दिएका छन्। तर शेरबहादुर देउवाको भनाइ छ म ब्याक हुन्न। अब के होला, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। नियमित महाधिवेशनको कार्यतालिका दुई महामन्त्री सहित 5 जनाले नोट अफ डिसिसन लेखेका छन्। महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्री फर्मुला मन्सुर, केन्द्रीय सदस्य जुना केसी उमा रेग्मीको नोट अफ डिसिसन। अब कांग्रेस विभाजनको औपचारिकतामा मात्रै घोषणा हुन मात्रै बाँकी छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अहिलेको अवस्थामा देशमा चुनावको माहौल बनाउनु पर्ने देशको सबभन्दा पुरानो र ठुलो पार्टी नेपाली कङ्ग्रेस किन फुट्दैछ, यसको पछाडिको कारण हामी खोतल्न चाहन्छौँ। साँच्चै गगन थापा कुनै पनि हालतमा शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा नजाने, जसरी हुन्छ विशेष महाधिवेशन गरेरै छाड्ने। विशेष महाधिवेशनबाट रोक्न कसले सक्छ? महाधिवेशन प्रतिनिधिहरूले मात्र सक्छन्। उनीहरूले हस्ताक्षर गरेका छन् 54%ले। यदि 40% भन्दा तल भयो भने, रुजु गर्दाखेरि सङ्ख्या घट्यो भने, उनीहरूले आफ्नो निर्णय फिर्ता लिए भने अब कांग्रेस बस्न सक्छ। त्यसैले शेरबहादुर देउवा, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा फरक फरक बाटोमा। देउवा पक्षले वैशाखको अन्तिममा नियमित महाधिवेशन गर्ने, महामन्त्री गगन थापा विश्वप्रकाश शर्माले यही पुसको अन्तिम साता विशेष महाधिवेशन गर्ने। कांग्रेसमा दुई पक्षले फरक फरक मितिमा महाधिवेशन गर्ने घोषणा गरेपछि पार्टी फुटेको होइन। कांग्रेस साँच्चीकै अब विभाजनको उपार्जनमा किन पर्यो, यसको पछाडिको कारण के हुन सक्छ? आज हामी विशेष तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। कङ्ग्रेसको यो अवस्था कसरी आयो, किन आयो, नेताहरूले किन निर्णय गर्न सकेनन्, किन के कारणले मध्यमार्गी नेताहरू कहाँ गए? शेखर कोइराला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ अनि प्रकाश महतोहरूले पार्टी बचाउन पहल गर्नुपर्ने थिएन। किन यस्तो अवस्था आयो काङ्ग्रेसमा? काङ्ग्रेस विभाजनबाट कसले जोगाउन सक्ला? महाधिवेशनको विवादमा फसेको काङ्ग्रेस इतिहासकै सङ्कटपूर्ण अवस्थामा किन यस्तो भयो काङ्ग्रेसमा? नियमित महाधिवेशन अब नहुने भइसकेपछि गगन थापाहरूले आफ्ना रणनीतिहरू, आफ्ना योजनाहरू परिवर्तन गरेका छन्। यतिखेर गगन थापा विशेष महाधिवेशन जसरी पनि गर्ने पक्षमा छन्। उनी अब ब्याक नहुने र विशेष महाधिवेशन भयो भने काङ्ग्रेस फुट्छ, कसैले रोक्न सक्दैन। यदि विशेष महाधिवेशन भयो भने काङ्ग्रेस विभाजन हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र काङ्ग्रेसको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब विशेष महाधिवेशनमा सहभागी हुने निम्ता पनि बाँडिसके उनीहरूले। अब के होला, शेरबहादुर देउवाले भनिसके मेरो त्यसमा सहमति छैन, म जान्न, विशेष महाधिवेशनमा भाग लिन्न। दुई महामन्त्री मिलेर पुस 27 गतेदेखि विशेष महाधिवेशन गर्ने भ्रुकुटी मण्डलमा हल भाडामा लिइसके। आखिर काङ्ग्रेस यस्तो अवस्थामा किन पुग्यो, के कारणले पुग्यो, यसको पछाडिको कारण के हुन सक्छ, हामी गहिराइमा गएर खोतल्न चाहन्छौँ। नियमित महाधिवेशन मङ्सिरमा गर्नुपर्ने थियो, तर देउवाले चाहेनन्।
केन्द्रीय समितिले निर्णय गरेर पुसको अन्तिम साता गर्ने निर्णय भन्यो, तर त्यसमा पनि देउवा पक्षले किन गर्न चाहेन? र विधानअनुसार 40% भन्दा धेरै महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेपछि 3 महिनाभित्र गर्नुपर्छ, तर पनि विधानको व्यवस्थालाई पनि देउवाले कार्यान्वयन गरेनन्। किन गरेनन्? जेनजी आन्दोलनबारे पनि आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। देशको अहिलेको परिस्थितिको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा, देशको निर्वाचनको बारेमा, फागुन 21 को निर्वाचनको बारेमा हामी नयाँ कुरा गर्न चाहन्छौँ। अब काङ्ग्रेसको कुरा गर्दाखेरि देशमा निर्वाचनमा जानुपर्ने पार्टी आज विभाजनको सङ्घारमा पुग्यो र विभाजनको बाटोमा काङ्ग्रेस लाग्यो। र जेनजी आन्दोलनबारे अध्ययन गर्न बनेको जाँच आयोगमा के भइराखेको छ? आयोगले तीव्र गतिमा काम गरिसकेको छ र आयोग अब एक्सनमा जाँदैछ। आयोगले छानबिनको लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई स्पष्ट गर्न सोधेको छ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनमा दुवै नेताको घरमा आगजनी भएको थियो। त्यसैले आज आयोगले शेरबहादुर देउवा र प्रचण्डलाई स्पष्टीकरण सोधेको छ। यसको पछाडिको कारण के हो हामी खोतल्नेछौँ। र आन्दोलनको बेला देउवा सत्तारूढ दलको नेता थिए, प्रचण्ड प्रमुख प्रतिपक्ष दलको नेता, दुवै नेतासँग आयोगले बयानको लागि पत्र पठायो, तर देउवा र प्रचण्ड आयोगमा उपस्थित हुन नपर्ने, लिखित जवाब पठाउनु पर्ने। आयोगले अब जेनजी आन्दोलनको बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी गोली चलाउनु भयो भनेर बयान लिन बोलाएको छ, अब के होला त? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। हामीसँग धेरै विषयवस्तु छन् र देशको अहिलेको अवस्थाको बारेमा हामी बताउन चाहन्छौँ। अब आयोगले के के गर्दैछ, कसलाई बोलाउँदैछ? प्रचण्ड शेरबहादुर देउवाले लिखित बयान दिने अनि केपी शर्मा ओली आयोगमा नजाने। अब साँच्चीकै के होला? ओलीलाई बयानको लागि आयोगले पत्र काट्यो, तर ओलीले नमान्ने। भित्री रूपमा आयोगको कुरा म तपाईँलाई बताउन चाहन्छु, सूचना दिन चाहन्छु। ओलीलाई अहिले नै काठमाडौँ बाहिर जान रोक लगाइएको छ। बयान लिएपछि मात्रै प्रतिबन्ध फुक्का गरिने, तर बयानमा नजाने भनिरहेका ओलीले अब के गर्लान् त? ओलीले आयोगमा उपस्थित भएर बयान दिएनन् भने के हुन्छ? साँच्चीकै घरमै गएर बयान लिने र ओलीलाई अब जताततै जान दिने, प्रतिबन्ध फुक्का गर्ने तयारीमा आयोग छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि यतिखेर भाँड भैलो छ र भाँड भैलो किन? राष्ट्रिय स्वतन्त्र पार्टीमा एकता गर्ने सहमति गरेको कुलमान घिसिङ संरक्षक रहेको दल उज्यालो पार्टी नेपाल आफै चुनाव लड्ने। आज उज्यालो पार्टीले समान पार्टी उम्मेदवारहरूको छुट्टै सूची बोकेर पुनर्निर्वाचन आयोग गयो। साँच्चीकै किन यस्तो भयो? दुई पार्टीबिच भएको एकतामा दरार, फेरि पनि समस्या। सम्झौता कसले तोड्यो? कुलमान घिसिङले। दुई पार्टीबिचको एकतामा कुरा किन मिलेन? निर्वाचनसम्म पनि एकता नटिक्ने भयो। रवि लामिछानेसँग सम्झौतामा हस्ताक्षर गरेका उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय आफै आयोगमा पुगेका थिए, तर उनीहरूले लगेको समानुपातिको बन्द सूची आयोगले लिएन। किन भन्दा पुस 15 गतेभित्र बुझाउनु पर्थ्यो। तर रोचक कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एकता गरेको पार्टीले आज आएर किन यस्तो गर्यो त? पार्टी एकता किन भाँडियो? के कारणले भाँडियो? रवि लामिछाने र कुलमान घिसिङको बिचमा त सम्झौता भयो, बालेन शाहले मध्यस्थता गरे, तर पनि एकता भत्ताभुङ्ग भयो। किन यस्तो भयो? कुलमान घिसिङ अब के गर्लान् र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिरिन लागेकै हुन् त? अब कुलमान घिसिङले राजीनामा दिनुपर्छ। धेरैले भनेका छन् उहाँलाई सरकारमा बस्ने नैतिक अधिकार छैन, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष बनिसक्नु भएको छ, उहाँले राजीनामा दिएर अब निर्वाचनमा जानुपर्छ। तर सत्तामा पनि बस्ने, पार्टीको उपसभापति हुने कुलमान घिसिङजी दोहोरो नीति चल्दैन। उज्यालो नेपाल पार्टी तपाईँले जसरी विलय गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेर, अब तपाईँमाथि पनि प्रश्नै प्रश्न उठेको छ। उज्यालो नेपाल पार्टीले के गर्ला? विकल्प के छ? बालेन शाहलाई धक्का, हर्के साम्पाङ मक्ख। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। देशको समग्र राजनीतिक घटनाक्रमको बारेमा आज हामी छलफल गर्न चाहन्छौँ। अब देशको राजनीति कता जाला र अहिलेको अवस्थामा साँच्चीको निकास के हो? देशले खोजेको निकास हो, देशले खोजेको विकास हो, देशले खोजेको भ्रष्टाचारलाई कारवाही हो, सुशासन हो।
तर पनि दलहरू र अहिलेको सरकारको कुरा गर्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीले पनि एक्सन गर्न सक्नु भएन, भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएन र जेनजीहरूको माग र भावना अनुसार सरकारले काम गरेन। तर पनि निर्वाचनमा सरकारले जुन किसिमको एक्सनहरू गरेको छ, निर्वाचनको लागि सरकारले जसरी वातावरण बनाउँदैछ त्यतातिर सबैको ध्यान जाओस्। ठुला दलका ठुला नेताहरूले पनि अब चुनावमा जानको लागि तयार हुनुपर्छ। एमाले भित्र पनि त्यस्तै समस्या, समानुपातिकमा ईश्वर पोखरेल समूहको कुनै पनि नाम नपरेपछि त्यहाँ पनि भाँड भइल्यो, द्वन्द्व विवाद। नेपाली काङ्ग्रेसमा पनि त्यस्तै जताततै समस्या, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि भाँड भइल्यो, द्वन्द्व विवाद मतभेदहरू। किन यस्तो भयो? सानातिना ठुला सबै पार्टीमा किन समस्या देखियो? यसको पछाडिको कारण के हो? हामी गहिराइमा गएर खोतल्नेछौँ। म केही समयको विश्रामपछि आउँछु।